गुड मर्निङ, यहाँहरूलाई स्वागत छ मेरो च्यानलमा। यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि म चाहिँ यहाँ भर्खर भर्खर उठेको छु कि, अनि अहिले चाहिँ 5 बज्न लागेको रहेछ। अनि मेरो चाहिँ यहाँ हिजोबाट यस्तो घाउ निस्केछ क्या, यस्तो दुखिरहेको छ नि, यो माकुराले मुते जस्तो क्या, यस्तो दुखिरहेको छ होला, इग्नोर गरिदिनु होला। अनि अब चाहिँ म झाडु पोछा गर्छु। त्यही हो, आइमाईहरू बिहान उठेर गर्ने आइमाईहरूको काम नै झाडु पोछा हो। अनि त्यसपछि बल्ल म चाहिँ अरू काम गर्छु।
अनि साथीहरू, मैले चाहिँ झाडु पोछा लगाएर नुहाएर अनि पूजाहरू गरेर भ्याएर म यहाँ किचनमा आएको छु। अनि म यहाँ दुध पकाउँदैछु। बिहान दुध लिएको थिएँ, अनि त्यो दुध पकाउँदैछु भने यता पानी पिउनको लागि पानी तताएको छु। मेरो किचनमा आएर पहिलो काम नै मेरो पानी तताएर खाने हुन्छ। अनि बानी परिसकेको छ कि म तातो पानी खाने। जाडोमा त म सधैँ धेरै जसो जतिखेर पनि तातो पानी नै खान्छु भने गर्मीमा एक टाइम खाली पेटमा एक टाइम चाहिँ तातो पानी पिउँछु म चाहिँ। अनि आज फेरि कस्तो दर्केर पानी परिरहेछ, सुन्नु भएको छ होला आवाज हजुरहरूले, पानी परिरहेको छ बाहिर। अनि मौसम पनि चिसो चिसो छ, 2-3 दिन भयो झरी हालेको छ यतातिर बल्ल। अनि त्यो भएर म यहाँ चिया पकाएर खाँदैछु। अनि अञ्जनाले चाहिँ उसलाई त्यही रुगाखोकी लागेको छ, अनि उसले चाहिँ चिया नखाने रे, म त्यही भएर मलाई मात्रै बनाउँदैछु चिया चाहिँ, उसले तातो पानी मात्रै खायो। अब यो चिया खाएपछि अनि बल्ल म खाना बनाउँछु। आज खानामा के बनाउँछु थाहा छैन, अब चिया खाएपछि बल्ल उस गर्नु पर्ला के पकाउने भनेर। अनि अञ्जनाले चाहिँ यहाँ तातो पानीको बाफ लिँदैछ, उसलाई यसरी रुगा लागेको थियो, त्यही भएर मैले चाहिँ तातो पानीको बाफ लि भनेको थिएँ। अनि त्यही भएर उसले तातो पानीको बाफ लिँदैछ। यो 2-3 दिन लगातार पानी परिरहेको छ, यो चिसोले गर्दा होला सायद रुगा लागेछ कि। चिया खाइसकेपछि मैले चाहिँ यहाँ दाल बसालिदिन लगाएको छु। अनि दाल बसालेपछि मैले यहाँ भात बसालिदिन्छु। अनि त्यसको लागि चाहिँ मैले पहिला चामल भिजाएर राखिदिन्छु। अनि आजको सब्जीमा चाहिँ गोपी छ, मैले यो अस्ति बजारबाट लिएर आएर राखेको थिएँ। अनि यो काटेर हेरेको थिएँ कि मैले, बेमौसमी गोपी हो नि त, अनि किरा छ कि भनेर हेरेको, राम्रै रहेछ कि, किराहरू केही रहेनछ, राम्रै रहेछ गोपी। अनि आज चाहिँ यो गोपी र अनि आलु भुटिदिन्छु, दाल बनाउँछु, अनि यो गोपी र आलुको सुक्खा सब्जी बनाउँछु। अनि सधैँ है बोडी, आजभोलि बोडी, घेरौला, भेन्डी त्यही मात्रै अरू सिजन छ नि त, त्यो खाँदा खाँदा वाक्कै हुने क्या। अनि त्यही भएर मैले अस्ति बजारबाट यो गोबी पनि खानु पऱ्यो भनेर लिएर आएको थिएँ। आज चाहिँ यो गोबी बनाइदिन्छु भनेर अनि गोबी बनाउन लगाएको छु। अनि मैले यो गोपीको कलिलो कलिलो पात पनि हालिदिन्छु क्या। पकाउनुको लागि चाहिँ मैले कराईमा तेल हालेर बसालेको छु। अनि तेल तातेपछि मैले अलिकति जिरा फुर्याउँछु, त्यसपछि अनि प्याज फुर्याउँछु। प्याज चाहिँ मैले आलुसँगै भुट्छु, म पहिले प्याज भुट्दैन, किनकि प्याज भुटेर आलु भुट्दासम्म फेरि प्याज डढ्छ क्या। त्यही भएर मैले चाहिँ जहिले पनि आलु र प्याज सँगसँगै भुट्छु के, त्यसो गऱ्यो भने ठिक्क प्याज पनि भुटिन्छ। अनि यो मरमसला हालेर म चाहिँ एकछिन भुटेपछि अनि गोपी राखिदिन्छु। सब्जी त खासै मेरो त्यस्तो त्यो उस हुँदैन, सिम्पलै हुन्छ है मेरो खानाहरू, धेरै जसो सिम्पलै हुन्छ। जसरी नर्मल घरमा पकाइन्छ म त्यसरी नै पकाउँछु। अनि मेरो यो सब्जी पाक्न लागिसक्यो। अब मैले यसमा टमाटर राखिदिएको छु। अनि यो टमाटर राखेर चाहिँ एकछिन छोपेपछि मेरो सब्जी पनि पाक्छ। अनि चाहिँ मैले बजारबाट हरियो धनियाँ लिएर आएको थिएँ, अनि त्यही धनियाँ हालिदिन्छु यो माथिबाट। मलाई चाहिँ यो गोपीको सब्जीमा हरियो धनियाँ हालेको यस्तो मिठो लाग्छ क्या, त्यही भएर सब्जी गोपी ल्याउँदा अनि मैले धनियाँ पनि लिएर आएको थिएँ। पानी यस्तरी दर्केको थियो कि मेरो यो पुरै बरन्डामा पानी आएछ क्या, उताबाट बालछिटाले हानेर। यस्तो पानी परिरहेछ, अझै पनि बिसाएकै छैन। म चाहिँ नानीलाई खाना छोड्न जानुपर्छ स्कुल। नानीको ट्युसन चलिरहेको छ कि साँझ र बिहान।
बिहान 6 बजे जान्छ अनि साँझ चाहिँ 7 बजेपछि बल्ल उसको छुट्टी हुन्छ। त्यही भएर बिहानको खाना चाहिँ मैले उहीँ स्कुलमै पुऱ्याइदिनु पर्छ। अनि यो नानीले धेरै धेरै खाँदैन भात, उसलाई त्यही भएर सानो टिफिनमा हालेर लैदिन्छु मैले चाहिँ। अनि पानी र खाना लैदिनु पर्छ उहीँ स्कुलमै। अनि नानीलाई खाना दिएर आएपछि मेरो अलिकति कपडा धुन छ, अनि कपडाहरू धुन्छु। कपडा धोएर भ्याएर अनि बल्ल म चाहिँ खाना खानु पर्ला। अहिले चाहिँ नानीलाई पहिला टिफिन छोडेर आउँछु, अनि त्यसपछि बल्ल मेरो घरको काम हुन्छ। आज फेरि पानीले बिसाउने नामै लिएको छैन के, बिहानदेखि ननस्टप परिरहेको छ के पानी। अरू बेला चाहिँ एकछिन पर्ने एकछिन बिसाउने, एकछिन पर्ने एकछिन बिसाउने गर्दै गरिरहेको थियो भने आज बिहानदेखि ननस्टप परिरहेको छ कि। यो पानी परेको बेलामा फेरि कति उछार हुँदैन काम गर्नको लागि, यताउति हिँड्नु पऱ्यो भने साह्रै झ्याउ हुन्छ यो पानी परेको बेलामा चाहिँ। कपडा धुन छ, अझ यस्तो पानीमा कपडा पनि सुक्दैन। अब नानीको स्कुल टाढा त छैन, यहाँबाट स्कुटीमा 2 या 3 मिनट लाग्छ। मैले उसलाई छोडेर आउने मात्रै हो। अनि म आएर खाना खाएर कपडा पनि धोएर अनि यहाँ भाँडा माझ्दैछु। अनि यो भाँडासाँडा माझेर चाहिँ अनि म यो किचन सफा गर्छु। अनि हाम्रो आइमाईहरूको काम चाहिँ बिहान पकाउनेदेखि लिएर भाँडासाँडा धोएर सफा गर्दासम्म आधा आधी दिनै जाने क्या। कहीँ जान छ भने हतार हुने क्या एकदम। अनि आज मलाई पानीको बिल अनि बिजुलीको बिल आएको छ, त्यो तिर्न जानु छ। त्यही भएर यहाँ छिटो छिटो गर्न मलाई एकदम हतार भइरहेछ कि। अब ढिलो गयो भने एकदम भिड हुन्छ, त्यही भएर छिटो छिटो जान पाए छिटो छिटो तिरेर छिटो आइन्छ, भिडमा परिन्न। अब अलिकति ढिलो भएर गयो भने अनि के अरे उस हुन्छ क्या, के अरे भिड हुन्छ अनि झ्याउ लाग्छ लाइनमा बस्न। अनि मलाई फेरि यो खानासाना खाएर यो किचन त्यत्तिकै छोड्न मन लाग्दैन, सकेसम्म सफा नै गरेर राख्न मन लाग्छ क्या। अरू बरु अरू कोठाहरू यताउति बरु छोडौँला होइन, तर यो किचन चाहिँ त्यत्तिकै छोड्न मन लाग्दैन क्या मलाई। एकदम हतार, एकदम हतारै भएछ भने मात्रै हो मैले छोड्ने, त्यही पनि छिटै नै आएछ भने म उताबाट आएर पनि अनि क्लिनै गरेर राख्छु किचन चाहिँ। किचन चाहिँ मलाई फोहोरो मन पर्दैन, त्यही भएर मैले चाहिँ सफा नै गर्छु। मलाई सफा नै गर्न मन लाग्छ खानासाना खाएर भाँडासाँडा माझेपछि। अनि म यो चाहिँ भ्याएर अनि बिजुलीको पानीको बिल तिर्न जान्छु।
ल साथीहरू, मेरो किचनको काम पनि भ्याइसक्यो, मैले सबै सफा गरेर भ्याइसकेँ। म चाहिँ यहाँ बिजुलीको बिल तिर्न जान भनेर रेडी भएर बसेको, पानी झन् धर्क्यो क्या। अनि यो पानी अलिकति बिसाएपछि अनि बल्ल जानु पर्ला भनेर गरेको छु। खै आज पानी बिसाउला जस्तो छैन, बिहानैदेखि ननस्टप परिरहेको छ कि पानी चाहिँ। अनि त्यही पनि अहिले अलिक बिसाएछ भने जानु पर्ला भनेर यहाँ रेडी भएर बसेको छु। अनि जानुभन्दा पहिले चाहिँ यहाँ भिडियो पनि अब इन्ड गरेर जानु पर्यो भनेर। अनि त्यही हो साथीहरू, अब खासै त्यस्तो त के हुन्छ र, अब त्यही हो घरको काम यताउति मेरो भिडियोहरू होइन। अब कहिले कहिले यसो घुम्न गएछ भने बाहिरको आउला, नत्र अब यही घरभित्रको काम आउँछ। यो अब बर्खाको बेलामा त अब पानी परेपछि बाहिर हिँड्ने कुरै आउँदैन, उही घरभित्रको नै हुन्छ। अनि तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त साथीहरू। अब चाहिँ म राख्छु, अब अर्को भिडियोमा भेटौँला, तबसम्मको लागि